मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। नेपालीहरूको महान पर्व दशैंको मुखैमा पनि अन्य समयभन्दा कम कन्टेनर चिनिया पक्षले छाडेको भन्दै व्यापारीहरूले गुनासो गरेका छन्। पहिरोका कारण यो नाका करिब 2 महिनादेखि अवरुद्ध बनेको थियो। बल्ल बल्ल नाका खोल्दा पनि चिनिया पक्षले कम कन्टेनर छाडेपछि दशैं लक्षित सामान ल्याउन समस्या भएको उनीहरूले गुनासो गरेका छन्। दशैंका लागि सामान हालेका व्यवसायीहरूको कन्टेनरहरू चिनिया पक्षले पर्याप्त रूपमा नछाड्दा मारमा परेको गोल्ड स्टारका सप्लाई हेड सञ्जीव कर्णले बताउनुभयो। दशैंमा बनाएर बेच्नका लागि ल्याइएको 50 करोड बराबरको कच्चा सामान ल्याउन नपाउँदा 30 दिनदेखि कारखाना नै नचलेको उहाँको भनाइ छ। गोल्ड स्टारका सप्लाई हेड कर्णले दशैंका लागि ल्याएर आएको 17वटा कन्टेनर मध्ये 2वटा कन्टेनर मात्रै नेपाल भित्रिएको जानकारी दिनुभयो। दशैंका लागि भनेर गोल्ड स्टार जुत्ताको कच्चा पदार्थ ल्याएको कन्टेनर चीनमै रोकिएपछि ठूलो मारमा परेको उहाँले बताउनुभयो। संरचना भए पनि तातोपानी भन्सारको कोर्डिनेसन नपुगेको जस्तो देखिएको बताउँदै उहाँले तातोपानी भन्सारले नसके चोभार सुक्खा बन्दरगाहबाट काम गर्न सकिने बताउनुभयो। नेपाली भूभागमा भएको सामानको कुनै समस्या नभए पनि चिनिया भूभागमा भएको कन्टेनर नेपाल प्रवेश नहुँदा समस्या भएको ट्रान्ससिल्क टर्मिनलका निर्देशक अनिरुद्ध थापाले बताउनुभयो। थापाका अनुसार अन्य दिनको तुलनामा कन्टेनरहरूको अनुपात कम भएको जानकारी दिनुभयो। अरू बेलाको तुलनामा बिहिबार चीनबाट कम कन्टेनर आएको तातोपानी भन्सार सिन्धुपाल्चोकका सूचना अधिकारी रमेश शाहले बताउनुभयो। चीनले शनिबार बिहान आफ्नो नयाँ भू उपग्रह फेङ्ग्युन -3-08 अन्तरिक्षमा सफलतापूर्वक प्रक्षेपण गरेको छ। यो प्रक्षेपण उत्तर पश्चिम चीनमा रहेको च्युच्यान उपग्रह प्रक्षेपण केन्द्रबाट स्थानीय समयअनुसार बिहान शनिबार 3:28 सम्पन्न भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फेङ्ग्युन 3-08 उपग्रहको मुख्य उद्देश्य मौसम पूर्वानुमान, वातावरणीय अध्ययन, वायुमण्डलीय रसायन विश्लेषण र जलवायु परिवर्तनको निगरानी गर्नु रहेको छ। उपग्रहलाई लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको हो।
र यो निर्धारित कक्षमा सफलतापूर्वक स्थापित भएको चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSA ले जानकारी दिएको छ। यो भू उपग्रहमा क्यामेरा र इमेजर गरी टाढाबाट अवलोकन गर्ने 9वटा यन्त्रहरू जडान गरिएका छन्। यस प्रक्षेपणसँगै चीनको मौसम भविष्यवाणी क्षमता, जलवायु परिवर्तनप्रति उत्तरदायित्वपूर्ण तयारी र प्राकृतिक विपद रोकथाम तथा न्यूनीकरण सम्बन्धी क्षमता थप सुदृढ हुने CNS ले जनाएको छ। यो प्रक्षेपण लङ मार्च श्रृङ्खलाको 596 सफल मिसन बनेको छ। स्थानीय समयअनुसार सेप्टेम्बर 26 तारिकका दिन चीनका प्रधानमन्त्री ली छ्याङले न्यूयोर्कमा संयुक्त राष्ट्रसंघको 80औं महासभाको सामान्य बहसलाई सम्बोधन गर्नुभएको छ। उहाँका अनुसार चालू वर्ष विश्व फाँसीवाद विरोधी युद्ध विजयको 80औं वार्षिक उत्सव र संयुक्त राष्ट्रसंघको स्थापना भएको 80औं वार्षिक उत्सव हो। उहाँले सम्बोधनको क्रममा भन्नुभयो, विगतलाई हेर्दा हामीले केही अमूल्य शिक्षा सिक्न सक्छौं। शान्ति र विकास सबै जनताको सबैभन्दा हार्दिक प्रतीक्षा हुन्। एकता र सहयोग मानवीय प्रगतिका सबैभन्दा शक्तिशाली स्रोत हुन्। निष्पक्षता र न्याय अन्तर्राष्ट्रिय समाजको सबैभन्दा महत्वपूर्ण मूल्य लक्ष्य हो। चीन संयुक्त राष्ट्रसंघको संस्थापक राष्ट्र हो। वैश्विक मामिलामा सधैँ सक्रिय सहभागी रहँदै आएको र मानव कल्याणको प्रवर्धन गर्न प्रयास गर्दै आएको छ। केही वर्षमा राष्ट्राध्यक्ष सी जिनपिङले क्रमशः मानव भाग्य समुदायको निर्माण विचार, विश्व विकास पहल, विश्व सुरक्षा पहल, विश्व सभ्यता पहल र विश्व शासन पहल प्रस्तुत गर्नुभएको छ, जसले गर्दा विश्व परिवर्तन र तत्काल चुनौतीको समाधान गर्न चिनिया बुद्धि र प्रस्तावमा योगदान पुर्याएको छ। चीन विभिन्न पक्षसँग मिलेर समन्वय गरेर अझ बढी वास्तविक समस्याको समाधान र विश्व शान्ति र विकासको प्रवर्धन गर्न इच्छुक रहेको समेत उहाँले बताउनुभयो। विश्व अव्यवस्था र अराजक भएको बेला शान्तिको निर्माण र सुरक्षाको साझा अनुभव गर्नुपर्ने कुरा प्रधानमन्त्री लीले प्रकट गर्नुभएको छ। भविष्यतर्फ हेर्दै चीनले सबै पक्षसँग राष्ट्रसंघीय वडापत्रको उद्देश्य र सिद्धान्तको रक्षा गर्नुका साथै बहुपक्षीयताको मूल्यलाई प्रचार गर्ने चार विश्व पहलको सक्रिय कार्यान्वयन गर्ने र मानव भाग्य समुदायको निर्माण गर्ने महान लक्ष्यतर्फ निरन्तर अघि बढ्ने इच्छा राखेको उहाँले बताउनुभयो। अमेरिकी कंग्रेसको प्रतिनिधि सभाका सांसदहरूको प्रतिनिधि मण्डलले यही सेप्टेम्बर 25 तारिकका दिन चीनको भ्रमण गरेका छन्। अन्तर्राष्ट्रिय जनमतले यसमाथि ध्यान दिएको छ। अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले अघिल्लो पटक चीनको भ्रमण गरेको सन् 2019 मार्च महिना थियो। 6 वर्षपछि अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डल फेरि चीन भ्रमणमा आएको हो। अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलको चीन भ्रमणले दुई पक्षको आदान प्रदानको माध्यमलाई विस्तार गरेको र चीन तथा अमेरिकाको आवत जावतका लागि अर्को झ्याल खोलेको छ। अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले चीनको भ्रमण गरेको बेलामा चीनले अमेरिकासँग सामान, सम्मान, पारस्परिक हितको भावनामा आदान प्रदान मार्फत आफ्नो ध्यानाकर्षणको समाधान गर्ने आशा व्यक्त गर्नुका साथै राष्ट्रिय सार्वभौमिकता, सुरक्षा, विकास हितको दृढताका साथ संरक्षण गर्ने गम्भीर अडानबारे व्याख्या गरेको छ। अमेरिकाले सहकार्यलाई बढाउन र विवादको शान्तिपूर्ण रूपमा समाधान गर्नका लागि दुई मुलुकले अझै धेरै वार्ता गर्नुपर्नेमा जोड दिएको छ। च्याङसु प्रान्तीय थाइछाङ सहर चीनमा जर्मन कम्पनीको गाउँ भनेर चिनिएको छ। त्यहाँ 560 भन्दा बढी जर्मन कम्पनी छन्। तीमध्ये 60 भन्दा बढी अदृश्य च्याम्पियन कम्पनी समावेश छन्। अदृश्य च्याम्पियन भनेको सायद आकार त्यति ठूलो होइन, त्यति प्रसिद्धि पनि होइन, तर कुनै विशेष क्षेत्रमा विश्वमा अग्रणी स्थानमा रहेको हो। चीनको सबैभन्दा ठूलो आकर्षण के हो? के जर्मन कम्पनीले आफ्नो दृष्टिकोण बाँडेका छन्? अन्तर्राष्ट्रिय अदृश्य च्याम्पियन संघका मानार्थ अध्यक्ष हेर्मन साइमनले भन्नुभयो, म लगभग 75 पटक चीन आएको छु।
यहाँ जताततै नवीनता छ। जर्मनको क्रोनर बेम्से एजी अन्तर्गत चीन क्षेत्रीय अध्यक्ष पी क्वाङकोङले भन्नुभयो, मलाई लाग्छ जुन चीनको उद्योग निर्माण विश्वकै सबैभन्दा राम्रो हो, लागत सबैभन्दा कम, प्रतिक्रिया सबैभन्दा छिटो र सबै प्रकार पूर्ण छ। यदि हामीसँग समस्या आउँछ भने सरकारले सक्रिय रूपमा सहयोग गर्छ। यो हामी झन्झन ठूलो र उत्कृष्ट हुँदै गइरहेको कारण हो। जर्मनको वेसल्स घरेलु उपकरण अन्तर्गत चीन क्षेत्रीय महाप्रबन्धक फ्रान्सिस क्रेमरले भन्नुभयो, चीनमा हामीले 4 वा 6 वा 8 हप्तामा अनुसन्धान र विकास प्रक्रिया पूरा गर्न सक्छौं, जुन अन्य ठाउँको तुलनामा धेरै छिटो छ। हामी यहाँ सिधै उत्पादन पनि गर्न सक्छौं। यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँका कर्मचारी पनि धेरै अन्तर्राष्ट्रिय, राम्रो शिक्षा प्राप्त र भाडा पनि निकै सस्तो छ। समग्र हिसाबले हेर्दा यो सबैभन्दा राम्रो छनौट भएको मलाई लाग्छ। नेपाल राष्ट्र बैंकले चीनसँगका मुख्य व्यापारिक नाका रसुवागढी नाका र तातोपानी नाकामा प्राकृतिक प्रकोपका कारण भएको अवरोधमा प्रभावित व्यवसायलाई पनि कर्जा पुनर्तालिकीकरणको सुविधा प्रदान गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई प्रभावको एक गरी सशर्त कर्जा पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सक्ने व्यवस्था गरिएको जनाइएको छ। असार 24 को बाढीले रसुवागढी र त्यसपछि कोदारी राजमार्गको पहिरोले तातोपानी नाका पुरै ठप्प भएकोमा तातोपानी नाका बल्ल बल्ल सञ्चालनमा आएको छ। केन्द्रीय बैंकले पुस मसान्तभित्र यो सुविधा उपभोग गर्नुपर्ने उल्लेख गरेको छ। यसरी गरिएका कर्जा असार मसान्तमा रहेको वर्गमै वर्गीकरण हुने र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने भनेको छ। यसबाहेक जेनजी आन्दोलनको क्रममा सृजना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष प्रभावित उद्योग व्यवसाय पुनर्स्थापना गरी सञ्चालन गर्न कर्जा प्रवाह गर्दा व्यवसाय सञ्चालनमा आउन लाग्ने समयसम्मका लागि इजाजत पत्र प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा 0.5% बिन्दु प्रिमियम मात्र थप गरी कर्जाको ब्याजदर कायम गर्नुपर्ने पनि केन्द्रीय बैंकले निर्देशनमा उल्लेख गरेको छ। यसरी प्रवाह भएको कर्जाको सो पुँजी अनुपात 80 र 20 भन्दा बढी भएमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्थालाई एक वर्ष छुट दिएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सेप्टेम्बर 26 तारिकका दिन मालमवीका नवनियुक्त राष्ट्रपति आर्थर पीटर मुथारिकालाई बधाई सन्देश पठाउनु भएको छ। राष्ट्राध्यक्ष सीका अनुसार चीन र मालवी सदिच्छा, मैत्रीपूर्ण र पारस्परिक सहयोगका असल साथी र साझेदार हुन्। राष्ट्रपति मुथारिकाले सन् 2007मा दुई देशबीचको दौत्य सम्बन्ध स्थापनामा महत्वपूर्ण योगदान पुर्याउनु भएको थियो। त्यसदेखि चीन मालवी सम्बन्ध स्थिर र सहज रूपमा विकसित हुँदै गएको छ। उहाँले राष्ट्रपति मुथारिकासँग प्रयासमा आपसी समर्थन र पारस्परिक लाभदायक सहयोगलाई गहिरो बनाएर चीन मालावी रणनीतिक साझेदारी सम्बन्धलाई अगाडि बढाउन र दुवै देशका जनताका लागि फाइदा पुर्याउन इच्छुक रहेको बताउनु भएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनका जातिबारे जानकारी। चीन एउटा एकीकृत बहुजातीय मुलुक हो र यो संसारमा सबैभन्दा धेरै जनसंख्या भएको मुलुक हो। त्यहाँको जनसंख्या 1 अर्ब 35 करोड 40 लाख छ। चीनमा 56वटा जाति छन्। चीनका जातिहरूमध्ये हान जाति, मंगोलिया जाति, वी जाति, तिब्बती जाति, युगर जाति, म्या जाति, यी जाति, च्वाङ जाति, पुई जाति, कोरियाली जाति, मान जाति, थोङ जाति, याओ जाति, बाई जाति, थुच्या जाति, हानी जाति, कजाक जाति, ताई जाति, ली जाति, लिसु जाति, वा जाति, स जाति, गाओ सान, लु खु जाति, सुई जाति, तोङ स्याङ जाति, नासी जाति, जिन्फो जाति, खरखज जाति, थु जाति, दावर जाति लगायतका छन्। यसैगरी मो आओ जाति, छिआन जाति, बु लाङ जाति, सारा जाति, माओ नान जाति रहेका छन्। यसैगरी सिआओ जाति, सिपो जाति, आछाङ जाति, फुमी जाति, ताजिक जाति, नु जाति, रुसी जाति, अवन ख जाति, द आङ जाति, त्यसैगरी पाओ आन जाति, युकु जाति रहेका छन्। यसैगरी सिङ जाति, तातर जाति, दुलोङ जाति, अ रुङछुन जाति, हच जाति, मन बा जाति, क बा जाति, चिनो जाति रहेका छन्। यसबाहेक चीनमा असंख्यक अल्पसंख्यक जातिका मानिसको पनि बसोबास छ, जसको जनसंख्या निकै न्यून छ। चीनमा हान जातिको जनसंख्याले कुल जनसंख्याको 91.5% ओगटेको छ र अल्पसंख्यक जातिहरूको जनसंख्या 8.5% छ। हान जाति बाहेकका 55वटा अल्पसंख्यक जातिको जनसंख्या हान जातिको भन्दा कम देखिन्छ। यसैले चीनको चलन अनुसार तिनीहरूलाई अल्पसंख्यक जातिको नाम दिएको हो। ती अल्पसंख्यक जातिहरू मुख्यतः चीनको उत्तर पश्चिमी, दक्षिण पश्चिमी र उत्तर पूर्वी क्षेत्रमा बसोबास गर्छन्। दीर्घकालीन ऐतिहासिक विकासका क्रममा चीनका विभिन्न जातिहरू क्रमशः हान जातिको बाहुल्यमा छ्यासमिस भएर बसोबास गरेको स्थिति बनिसकेको छ। 55वटा अल्पसंख्यक जातिमध्ये वो जाति र मान जातिले हान जातिको भाषाको उपयोग गर्नुबाहेक आआफ्नै जातीय भाषाको प्रयोग गर्छन्। बितेका धेरै वर्षमा यी 56वटा अल्पसंख्यक जातिले सँगसँगै मिलेर 96 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको यस चिनिया भूमिमा जीवनयापन गरिरहेका छन्। सँगसँगै मिलेर चीनको दीर्घकालीन इतिहास र चहकिलो संस्कृतिको सृजना गरिरहेका छन्। चीनमा 50 लाख भन्दा बढी जनसंख्या भएका जातिहरू। हान जाति। हान जाति चीनका 56वटा जाति मध्ये सबैभन्दा बढी जनसंख्या भएको जाति मात्र नभई विश्वमा सबैभन्दा बढी जनसंख्या भएको जाति पनि हो। हाल हान जातिको कुल जनसंख्या लगभग 1 अर्ब 22 करोड पुगेको छ। हान जातिलाई पहिले वास्या भनिन्थ्यो। उनीहरू देशको मध्य भागमा बसोबास गर्ने मानिसहरू थिए। हान जातिको इतिहास 50,000 वर्षभन्दा पुरानो छ। हान जातिका मानिसहरूले बिस्तारै बिस्तारै अरू जातिहरूसँग मिलेर बस्न सिक्ने गरेका थिए। हान राजवंशको सुरुवातदेखि उनीहरूलाई हान जाति भनिन थालिएको हो। हान जातिको आफ्नै भाषा तथा लिपि छ। हान जातिको भाषा हान तिब्बती भाषा प्रणालीको एक भाग हो। हान भाषा पैफाङ वा उ ह्यु स्या यु कान यु खच्या ह्वा मिनपै ह्वा तथा वे यु जम्मा गरी 8वटा स्थानीय भाषामा विभाजित छ। उनीहरूको साझा भाषा भनेको फु थुङ ह्वा हो। हान जातिको लिपि विश्वमा सबैभन्दा पुराना लिपिहरू मध्येको एक हो। हान जातिको अक्षर च्याकु अक्षरदेखि चीन अक्षर क्रमशः आजको चौकुने आकारको अक्षर बन्दै गएको छ। हान जातिको लिपिमा जम्मा गरी 80,000वटा अक्षर छन्। सामान्य रूपमा प्रयोग गरिने अक्षर लगभग 7,000वटा छन्। हान भाषा अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा साझा भाषाहरू मध्येको एक बनेको छ। हान जातिको आधारभूत खाना मुख्यतया भात र रोटी हो। यसबाहेक उनीहरू विभिन्न वन्यजन्तुको मासु तथा तरकारी पनि खान्छन्। हान जातिको विकासक्रममा एक दिनमा 3 छाक खाने बानी बसेको छ। चामल तथा गहुँबाट बनाइएको खाद्यान्न हान जातिका दुईवटा मुख्य खाना हुन्। यसबाहेक मकै, गहुँ, आलु आदि खाना पनि विभिन्न क्षेत्रमा बसोबास गर्ने हान जातिका मानिसहरूका लागि मुख्य खाना हो। विविध अवस्थाको आधारमा हान जातिको खानाका भिन्न भिन्नै किसिमका स्वाद छन्। चीनमा हान जाति लगायतका सबै जातिहरू मिलेर बनेको दक्षिणतिर गुलियो, उत्तरतिर नुनिलो, पूर्वतिर पिरो, पश्चिमतिर अमिलो खाने भन्ने विशेषता छ। रक्सी तथा चिया हान जातिको दुईवटा मुख्य पेय पदार्थ हुन्। चीन चियाको जन्मथलो मात्रै होइन, विश्वमा रक्सी बनाउने प्रविधि सबैभन्दा पहिले उत्पन्न हुने मुलुकहरू मध्येको एक पनि हो। रक्सी सम्बन्धी संस्कृति तथा चिया सम्बन्धी संस्कृति चीनमा प्राचीन कालमा सुरु भइसकेको थियो। चीनका भिन्ना भिन्नै क्षेत्र एवं विभिन्न ऋतुमा मानिसहरू रक्सी तथा चिया बाहेक फलफूलबाट बनाइने केही पेय पदार्थ पनि पिउने गर्छन्। हान जातिका धेरै चाडपर्वहरू छन्। वसन्त चाड सबैभन्दा परम्परागत चाड मध्येको एक हो। यसका अतिरिक्त चिनिया परम्परागत पात्रो अनुसार पहिलो महिनाको 15 तारिकका दिन युनान स्याउ चाड पर्दछ र पाँचौं महिनाको 5 तारिकका दिन तुआन ऊ चाड पर्दछ। चुआङ जाति। चुआङ जाति चीनका अल्पसंख्यक जातिहरूमध्ये सबैभन्दा बढी जनसंख्या भएको जाति हो। यस जातिको जनसंख्या हाल 1,69,20,000 पुगेको छ। यस जातिका मानिसहरू मुख्यतया दक्षिण चीनको क्वाङसी चुआङ प्रिफेक्चरमा बसोबास गर्छन्। उनीहरूको भाषा हान तिब्बती भाषा प्रणालीको एक भाग हो। चुआङ जाति चीनको दक्षिणी क्षेत्रको आदिवासी जाति हो। चुआङ जातिको लामो इतिहास छ। दशौं हजार वर्षअघि चुआङ जातिका मानिसहरू चीनको दक्षिणी क्षेत्रमा बसोबास गर्न थालेका थिए। सन् 1958मा क्वाङसी चुआङ जातीय प्रिफेक्चरको स्थापना गरियो। चुआङ जातिका मानिसहरू मुख्यतः कृषि पेसामा लागेका छन्। उनीहरू मुख्यतया गहुँ, मकै आदिको खेती गर्छन्। चुआङ जातिका मानिसहरू गीत गाउन मन पराउँछन्। चुआङ जातिको बसोबास रहेको ठाउँलाई गीतको समुद्र पनि भनिन्छ। चुआङ चीन अर्थात् चुआङ जातिले बनाएको कपडा चुआङ जातिका मानिसहरूको परम्परागत हस्तकला हो। प्राचीन कालमा चुआङ जातिका मानिसहरू प्रकृति तथा देवताको पूजा गर्ने प्राकृतिक धर्म मान्दथे। थाङ तथा सुङ राजवंशदेखि बौद्ध धर्म, ताओ धर्म एकपछि अर्को गरी चुआङ जातिको क्षेत्रमा प्रवेश भयो। आधुनिक इतिहासमा क्रिश्चियन धर्म, क्याथोलिक धर्मले पनि चुआङ जातिका मानिसहरूमा प्रवेश गरे तापनि यिनीहरूको असर न्यून देखिन्छ। होइ जाति। होइ जातिको जनसंख्या 1,05,80,000 भन्दा बढी छ। यस जातिका मानिसहरू मुख्यतः उत्तर पश्चिमी चीनमा पर्ने निङ स्या होई जातीय प्रिफेक्चरमा बसोबास गर्छन्। चीनका अन्य क्षेत्रमा पनि हवाई जातिका मानिसहरूको बसोबास रहेको देखिन्छ। वास्तवमा हवाई जातिका मानिसहरू चीनभरि नै बस्न थालेको देखिन्छ। हवाई जातिलाई चीनभरि जताततै बसोबास गरिरहेको सबैभन्दा ठूलो अल्पसंख्यक जाति पनि भन्न सकिन्छ। हवाई जाति र हान जाति लामो समयदेखि नै एक आपसमा मिलेर बसोबास गरिरहेकाले उनीहरू धेरैजसो हान जातिको भाषा बोल्छन्। अरू जातिहरूसँग बसोबास गर्ने हवाई जातिका मानिसहरूले त्यही जातिको भाषा बोल्ने गर्छन्। केही हवाई जातिका मानिसहरूले अरब तथा पारसी भाषा बोल्न सक्छन्। हवाई जातिको इतिहास 7औं शताब्दीदेखि सुरु भएको हो। त्यसबेला चीनमा आएका अरबेली तथा पेरुसेली व्यापारीहरू चीनको दक्षिण पूर्वी समुद्रतिर पर्ने क्वाङचौ, छ्यानचौ आदि क्षेत्रमा बस्न थाले। सयौं वर्षसम्मको बसोबास र विकासपछि अब उनीहरू हवाई जातिको एक भाग बनिसकेका छन्। यसबाहेक 13औं शताब्दीको सुरुमा अधिकांश मध्य एसियाली, फारसी तथा अरबीहरू युद्धका कारण बाध्य भएर आआफ्ना घर छोडी चीनको उत्तर पश्चिमी क्षेत्रतिर सरेका थिए। बिहे गर्ने, एउटै धर्म मान्ने आदि उपाय मार्फत उनीहरूले हान जाति, युगर जाति, मंगोलियाली जातिसँग मिलेर अन्त्यमा हवाई जाति बने। हवाई जातिका मानिसहरू इस्लाम धर्म मान्छन्। उनीहरू बसोबास गर्ने सहर, बस्ती अथवा गाउँमा इस्लामिक मन्दिरहरू देख्न सकिन्छ। मन्दिरको वरिपरि बस्ने हवाई जातिको विशेषता हो। उनीहरूको आफ्नो विशेष खाने बानी छ। हवाई जातिको आर्थिक तथा सांस्कृतिक स्तर उच्च छ। यसले चीनको इतिहासमा महत्वपूर्ण भूमिका खेलेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।